नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम इलेक्सन एक्सप्रेसमा। हामी यति बेला निर्वाचन केन्द्रित बनिरहेका छौँ, विभिन्न उम्मेदवारहरूसँग कुराकानी गरिरहेका छौँ। जनप्रतिनिधि, प्रतिनिधि बन्ने, प्रतिनिधि सभाका सदस्य बन्ने दौडमा यति बेला चाहिँ विभिन्न राजनैतिक दलका नेताहरू हुनुहुन्छ। उहाँहरूसँगै उहाँहरूको एजेन्डा, त्यस्तै गरेर आगामी दिनका भविष्य लगायतका विषयमा चर्चा गर्नेछौँ। त्यही सिलसिलामा आज हामीसँग भक्तपुर क्षेत्र नम्बर 1 का कङ्ग्रेस उम्मेदवार किरण न्यौपाने हुनुहुन्छ। स्वागत छ किरण सर यहाँलाई।
हजुर नमस्कार।
किरण सर, अब नेपाली कांग्रेस, परिवर्तित नेपाली कांग्रेसबाट तपाईँ यति बेला चाहिँ भक्तपुर क्षेत्र नम्बर 1 बाट चुनावी दौडामा हुनुहुन्छ। भक्तपुर त्यसै पनि चर्चाको केन्द्र, भक्तपुर 2 पनि यति बेला चर्चाको केन्द्र बनिरहेको छ। भक्तपुर 1 त झन् पहिल्यैदेखि नेमकिपाको गढ होइन? यो नेमकिपाको गढ हल्लाउन कति गाह्रो पर्ला, कति मुस्किल पर्ला नेपाली कांग्रेसलाई?
अब पहिला कुरो त नेमकिपाको गढ भने कुनै पनि निर्वाचन क्षेत्र, कुनै निर्वाचन निकाय कसैको गढ भन्ने कुरा होइन। यति मात्रै हो कि त्यहाँ लामो समयदेखि उहाँ नेमकिपाबाट प्रतिनिधित्व गर्नुहुन्छ। तर यतिखेर मुलुकमा अस्ति भदौ 23 र 24 गते नवयुवाहरूले जुन आन्दोलन गर्नुभयो अथवा किसिमको एउटा विद्रोह गर्नुभयो, त्यो विद्रोहलाई परिवर्तन गर्न युवाहरूले चाहनुभएको छ।
हो नि,
सुशासन, पारदर्शिता, सेवा प्रदायक संस्थाहरूबाट दिने सेवामा गुणस्तरता, सँगसँगै छिटो छरितो नागरिकले सेवा पाउनु भन्ने हो। त्यो विषयमा भक्तपुर 1 नम्बर क्षेत्रको प्रभुत्वबाट जसले अहिले प्रतिनिधित्व गरी आउनुभएको छ, त्यो राजनीतिक दलले नेपालको केन्द्रीय राजनीति, नेपालको केन्द्रीय नीति निर्माणमा उहाँहरूको पहुँच छैन, सम्पर्क छैन, समन्वय छैन। तसर्थ त्यो परिवर्तन गर्नका लागि राष्ट्रिय राजनीतिसँग सहकार्य गर्न सक्ने, राष्ट्रिय राजनीतिसँग हातमा हात मिलाउन सक्ने राजनीतिक दल भनेको नेपाली कांग्रेस हो। तसर्थ नेपाली कांग्रेसले त्यो एजेन्डा बोक्ने एउटा प्रतिनिधि पात्रको रूपमा म भएकोले गढ हल्लिन्छ भन्ने कुरामा विश्वस्त छु।
गढ हल्लिन्छ है, नेमकिपालाई यसपालि गाह्रै पर्छ भन्ने कुरा हो।
गाह्रै पर्छ।
किन त भन्दाखेरि उहाँहरूले चाहिँ विगत लामो समयदेखि राष्ट्रिय राजनीतिमा हुनुहुन्त छ, तर आवाज चाहिँ उठाउन सक्नु भएन भन्ने तपाईँहरूको बुझाइ होइन। अब यसपालि चाहिँ अब नेमकिपा मात्रै होइन, अरू राजनीतिक दल पनि छ, अझै तपाईँको चाहिँ रासोपा लगायतका चाहिँ राजनीतिक दलहरू पनि छ। नेपाली कांग्रेसलाई नै पत्याउँछ कि पत्याउँदैन त भन्ने पनि प्रश्नहरू चाहिँ रहेछ कि।
यस्तो हो, अब पत्याउँछ पत्याउँदैन। म पहिलोपटक नेपाली कांग्रेसले मलाई यसपटक क्षेत्र नम्बर 1 मा उम्मेदवार बनाएको छ। मेरो राजनीतिक यात्रा 47 सालदेखि नेपाल विद्यार्थी सङ्घका प्रत्येक तह हुँदै जिल्ला अध्यक्ष हुँदै केन्द्रीय सदस्य 59 61 सालमा केन्द्रीय सदस्य भएँ भने पार्टीको पनि म वडा कमिटी, गाउँ कमिटी, क्षेत्रीय कमिटी हुँदै जिल्ला समिति हुँदै म जिल्ला समितिको अघिल्लो पटकको सहसचिव भएर बसेको छु। त्यसै गरी भक्तपुर जिल्लामा पेसागत रूपमा म 52 सालबाट अभिवक्ता र 57 साल अधिवक्ता भएर भक्तपुरमा कानुन व्यवसाय गरिआएको छु र अहिले नेपाल बारको केन्द्रीय सदस्य छु। म त्यो किन जोडिरहेको भन्दाखेरि त्यहाँका हरेक समस्याहरू, भक्तपुर 1 नम्बर क्षेत्र मात्र होइन, भक्तपुर जिल्लाका समस्याहरू के हुन्, त्यहाँका वास्तविक नागरिकहरूका आवाजहरू हुन् के हुन् भन्ने विषयमा मैले अलि बढी म जानकार छु भन्दछु। अब अन्य पार्टीका उम्मेदवारका बारेमा व्यक्तिगत रूपमा मेरो केही गुनासै छैन।
त्यो टिप्पणी गरिराख्नु छैन, टिप्पणी गरिरहनु छैन।
अब उम्मेदवारहरूले आफ्ना लिएर जाने हो। अब राष्ट्रिय स्वतन्त्र पार्टी छ, अब नेमाले पनि उठ्नु भएको छ, काङ्ग्रेस व्यक्तिगत रूपमा कसैको आलोचना कुनै उम्मेदवारका बारेमा
जनताले जसलाई पत्याउँछ उसलाई दिन्छन् भोट। तपाईँ आफैले चाहिँ भक्तपुर क्षेत्र नम्बर 1 लाई कसरी चाहिँ बुझ्नु भएको छ?
मैले अब एक नम्बर
अब सरसर्ती भन्ने भने अघि हामीले सुरुमा पनि चर्चा गरेँ, नेमकिपाको गढ भनेर नारायण मान बिजुक्छेदेखि लिएर अहिले चाहिँ प्रेम सुवाल होइन। अब भइदियो के भन्दाखेरि त्यहाँ चाहिँ एक हिसाबले जातीयताको कुरा गर्ने भनेदेखि नेवार अलिकति बाहुल्यता भएको, त्यही कारणले गर्दाखेरि चाहिँ अब त्यो सेन्टिमेन्ट चाहिँ सुवालले अथवा चाहिँ बिजुक्छेले बुझ्न सक्छ भनिरहँदाखेरि चाहिँ तपाईँको विश्लेषण, तपाईँको एनालिसिस चाहिँ के हो यो भक्तपुर क्षेत्र नम्बर 1 लाई लिएर?
होइन, म प्रेम सुवाल जो सांसद हुनुहुन्छ, निरन्तर 3-4 चोटि हुनुभयो, उहाँप्रति मेरो सम्मान छ, तर सम्मान व्यक्तिगत रूपमा हो। तर उहाँले बोक्ने दृष्टिकोण भनेको भाषण गर्दा उत्तर कोरियाका कुरा मात्रै गरेर अथवा विदेशी कुरा गरेर मात्रै भएन। भक्तपुरको यथार्थ चरित्र भनेको भक्तपुर चाङ्गुनारायण नगरपालिका ग्रामीण भेग हो। भक्तपुर 1 नम्बर क्षेत्रमा रहेको एउटा भक्तपुर नगरपालिका पुरानो सहर भयो र अर्को चाङ्गुनारायण नगरपालिका हो।
भइहाल्यो
1 नम्बर क्षेत्रको जनप्रतिनिधि अथवा सांसद भनेको पुरै 1 नम्बर क्षेत्रको
हो, त्यो कोर मात्रै होइन।
कोर मात्र होइन। त्यो भक्तपुर नगरको त्यति 10वटा वडा, पहिला 17 थियो, अहिले 10वटा वडा भयो। 10वटा वडामा पनि पुरा नेमकिपाले आफ्नो अथवा त्यो छैन कि केवल त्यो एउटा पुरानो सहर भन्यो, पुरानो सहर या ऐतिहासिक सहर भन्यो, त्यो सहरकै मात्र कुराकानी गरेर ग्रामीण भेगहरू जहाँ अहिले पनि भक्तपुर उपत्यकाको सबैभन्दा ठुलो नगरपालिका भनेको चाउराया नगरपालिका, जहाँ मेरो बसोबास हो, जहाँ मेरो जन्मथलो हो। त्यो ठाउँमा अब त्यहाँका विकासका सम्भावनाहरू जस्तो बाहिरी चक्रपथ भयो भने मैले देखेको सुडाल, ताँथली, बागेश्वरी, नगरकोट, छालिङ, चाँगो हुँदै मूलपानी भएर हामी जोरपाटीका लागि नयाँ बाटो गन्तव्य बनायौँ भने अहिले जस्तो जामका कुराहरू छन् त्यो हुनसक्छ। नयाँ बाटो सिर्जना राम्रो बाटाहरू भए भने त्यो बाटोबाट नयाँ बस्ती विकास हुन्छ। बस्ती विकास हुनु भनेको त्यहाँका उब्जनीहरूलाई सहरसम्म ल्याउनका लागि सहज बन्छ। सबै कुरो कमल विनायक, अहिले भक्तपुरबाट आयो कमल विनायक थुप्रिन्छ, थुप्रो त बाटो के त लेन त केही पनि छैन, अब अरण्यको राजमार्ग मात्रै कुरा।
कमल विनायकमा थुप्रिन्छ।
तसर्थ कम्तीमा त्यहाँका समस्याहरू भनेको सहज पहुँच, सहज पहुँच भनेको शिक्षा, स्वास्थ्य लगायत सबै। बिहान गाडी पुग्ने हो भने काठमाडौँमा बच्चाहरू आम विद्यार्थी पढ्न आउन पाउनु। अब गाडी आउँछ कमल विनायक आउँछ, कमल विनायक लोकल गाडी छ, लोकल गाडी छ भने काठमाडौँका ती जुन सम्भावना बोकेका जति पनि कुराहरू के ढोका केले बन्द भइरहेको छ भन्दाखेरि त्यो पहुँच हुने जुन गन्तव्य हो।
हामी पहुँचको कुरा गर्छौँ, यतातिर चाहिँ भक्तपुर काठमाडौँ उपत्यकाभित्रै रहेर पनि पहुँचको दृष्टिकोणले अलिकति परै छ है।
बत्ती मुनि अँध्यारो भने जस्तो सबै कुरा गऱ्यौँ, देशका कुरा गर्छौँ, राजधानीका कुरा गर्छौँ, अनि हामी जब हामीसँग के हुँदैन, साधन छैन, उत्पादन भएका सामानहरू उत्पादन भएर ती सामान ती थन्किनु परेको अवस्था छ। पर्यटकहरू जान्छन्, पर्यटकहरू कमल विनायक पुगेपछि अनि मात्रै नगरकोट जाने कहाँ जाने भन्ने हुन्छ, गाडीका पर्याप्तता त्यहाँ नभइकन छैन भने जबसम्म हाम्रो पहुँच मार्ग बनाउन विकास गर्न सक्दैनौँ तबसम्म त्यसका लागि के चाहियो?
रत्न पार्कबाट उतातिर बागेश्वरीसम्म चाहिँ गाडी डाइरेक्ट जानु पर्यो भन्ने कुरा होइन, सुडाल लगायतका जति पनि ठाउँ छ।
केही पनि छैन। बागेश्वरी मात्र, बागेश्वरी, नगरकोट, छालिङ कहीँ पनि पुग्दैन। त्यो नपुग्नुको अर्थले के हुन्छ भन्दाखेरि त गन्तव्य अन्त्य हुन्छ।
अन्त
त्यो अन्त्य सँगसँगै त सम्भावनाको ढोका पनि बन्द हुन्छ। त्यसलाई गर्नका लागि त केन्द्रीय राजनीति, केन्द्रीय सधैँ सत्तामा नजाने, सत्ताको विरोध पनि गर्ने, विरोध पनि के भने आफ्नो दृष्टिकोणमा मात्रै विरोध गरेर भएन। सत्ताको विरोध गर्न पाइयो, सधैँ समर्थन गर्नुपर्छ भने, तर सकारात्मक विरोध पनि गर्नु पर्यो, विकासका सम्भावनाहरू लिएर आउनु पर्यो। त्यो कुरामा नेपाली कांग्रेसले सदैव लाग्छ। नेपाली कांग्रेसको अहिलेको सरकार अथवा जो सरकारमा आए पनि म प्रतिनिधि भइसकेपछि मैले त्यहाँका नागरिकको आवाज पुर्याउनु,
मूल समस्या भनेको चाहिँ तपाईँको यो कनेक्टिभिटीकै हो है। त्यहाँ चाहिँ
कनेक्टिभिटी नै पहिलो कनेक्टिभिटीको। अर्को अब अहिले भक्तपुर जिल्लालाई बनाउन सक्ने शैक्षिक हब, मैले किनभने सानो छिमीमा शिक्षाका सम्पूर्ण अफिसहरू बसे भने अब भक्तपुरमा पनि अर्को शैक्षिक हबका रूपमा भन्न खोजेको खोप नगरपालिकाले सञ्चालन गरेको खोप कलेजहरू छन्
त्यो त उदाहरणीय नै छ नि।
त्यसका लागि हामीले के गर्न सक्छौँ भने खोप विश्वविद्यालय उहाँहरूको नारा हो, तर नारा चाहिँ कस्तो भन्दाखेरि आफू अनुकूल सञ्चालन हुन पाउनुपर्छ भन्ने उहाँहरूको बुझाइ हो। तर अब राज्यको कानुनले कुनै व्यक्ति विशेषलाई विश्वविद्यालय बनाउन दिने विषय होइन। त्यसका लागि त अन्य विश्वविद्यालय जसै गरी खोप विश्वविद्यालय बनाउने, त्यहाँ सबै नागरिकको समान पहुँच, समान किसिमका सुविधाहरू भयो भनेदेखि त भक्तपुरलाई एउटा नयाँ शैक्षिक हबका रूपमा विकास गर्न पनि सकिन्छ, मैले देखेको। अर्को सकिने भक्तपुर 1 नम्बर क्षेत्रमा जस्तो पूर्वबाट गाडीहरू आउँछ, सबै गाडी अहिले हामीले के गरेका छौँ, रत्न पार्क या चाहिँ नि नयाँ बस पार्क या हामीले यो तिनकुनेलाई गरेका छौँ भने भक्तपुरमै त्यस्तो ठाउँको विकास गर्न सक्यो भने त्यहाँ नयाँ बस पार्क, कुनै बस पार्क व्यवस्थापन गर्न सक्यो भने त्यहाँ नयाँ सम्भावना हुन्छ नि त। मान्छेहरू त्यहाँ जस्तो पूर्वबाट आएका गाडीहरूलाई त्यहाँ राख्यो, त्यसपछि त्यहाँबाट भइसकेपछि भक्तपुरमा अलि बढी कनेक्टिभिटी, अरू बाहिरबाट काठमाडौँबाट जुन पहुँच हुन थालिसकेपछि अलिकति भक्तपुरका सम्भावनाहरू हुन्छ।
त्यो सम्भावना भनेर त्यसलाई व्याख्या चाहिँ कसरी गर्ने, के सम्भावना चाहिँ देखिया भन्ने कुरा के? अब जस्तै पूर्वबाट आएको गाडीलाई चाहिँ भक्तपुरमा रोक्ने भन्नुभयो तपाईँले होइन, तिनकुनेसम्म आउँदाखेरि अब यो भक्तपुर, ललितपुर र तपाईँको काठमाडौँ भनेको त यो तिनवटा सहरलाई त हामीले काठमाडौँ उपत्यका भनेर भनिरहेछौँ नि त। सहजताको हिसाबले त्यस्तै गरी चाहिँ अब यो बराबर होइन पहुँचको हिसाबले ती क्षेत्रहरू चाहिँ सहज हुन्छ भन्ने विश्लेषण हो।
त्यो मैले भने ठुला गाडीहरूलाई जब हामीले राजमार्गमा जड जान दियौँ, अब अहिले जाम, म अहिले आउँदैछु, के का लागि जाम, ठुला गाडीहरूको जुन प्रवेश सहज प्रवेश भइराखेको छ भन्न खोजेको, त्यहाँ जब पार्क भइसकेपछि त्यहाँ साना गाडीहरू प्रवेश बढी आउँछ, धेरै रोजगारीहरूका सृजना हुने भयो एउटा कुरो।
पूर्वबाट आउने गाडीहरूबाट
त्यहाँ जब पार्किङ भइसके, पार्क भइसकेपछि त्यहाँ नजिकका अरू व्यवसायहरू सञ्चालनमा हुन्छन्। अब त्यो गाडीहरू लिएर आएर मात्रै पनि भएन, मैले के चाहियो भने सम्भावनाका कुराहरू गर्दै गर्दा त्यहाँ स्टेसन हुनसक्छ नि त। जस्तो अहिले जस्तो पूर्वबाट आउँछ ती गाडीहरूलाई हामीले के गरिराखेका छौँ अहिले भने सबै जडीबुटीबाट भित्र छिर्छन् भने त्यहाँ भइसकेपछि त नयाँ बजार बस्छ, त्यहाँका उत्पादनहरू त्यहाँ हुन सक्छन्, त्यहाँ चाहिँ नयाँ साना साना गाडीहरूको प्रवेश भइसकेपछि रोजगारीका सृजना हुन्छन्। त मतलब कम्तीमा पनि भक्तपुरलाई केन्द्रसँग अलि बढी एट्याचमेन्ट गर्न सकियो भने मात्रै भक्तपुरको विकास हुने हो जस्तो लाग्छ मलाई चाहिँ।
अब भक्तपुरको विकास गर्नको लागि केन्द्रसँगको सहज, अब केन्द्र ऊ आफै पनि एक हिसाबले भन्यो भने केन्द्रमै छ होइन, त्यही भएर त्यो सहजताको कुरा कसरी गर्ने? अब यो यसरी चर्चा गरिरहँदाखेरि यो चाहिँ तपाईँले भक्तपुर क्षेत्र नम्बर 1 लाई देख्नुभएको सपना होइन। अब तपाईँहरूकै पार्टी सभापतिले पनि के भन्नुहुन्छ भनेदेखि एउटा सांसदले चाहिँ यो एकदमै ग्रासरुटका कुराहरू गर्ने होइन, पिपलसँग नजिक हुनुपर्छ, त्यहाँको समस्या बुझ्नुपर्छ, तर ती समस्याहरूलाई मात्रै एजेन्डाको रूपमा चाहिँ प्रस्तुत गर्ने होइन। उसले भनेको त तपाईँको चाहिँ समग्र रूपमा पोलिसी मेकिङमा चाहिँ उसले ध्यान दिने हो भनेर भन्छन् होइन।
मैले अहिले जोडेँ,
अब यस्ता कुराहरू चाहिँ यो चाहिँ अलि खोक्रा त्यो एकदमै तपाईँको चाहिँ सर्फेसियल प्लेन लेभलमा त्यो पिपल टु पिपल लेभलमा गएर भन्ने कुराहरू मात्रै पो हो कि, अथवा यसलाई चाहिँ पोलिसी इम्प्लिमेन्टेसनमा कुन रूपमा जाने, यो चाहिँ के भन्दा अझ भन्ने हो भनेदेखि तपाईँको चाहिँ नगरपालिकाको प्रमुखले गर्ने जस्तो कुरा भयो भनेर पनि भन्लान् कि कतिले।
यस्तो हो, मैले भनेको चाहिँ मैले आफू गर्ने भनेको होइन। हामीले त्यो गर्नका लागि देखिएको सपना बनाउनलाई गर्नका लागि केन्द्रीय राजनीतिमा हाम्रो सहज पहुँच हुनु पर्यो। हाम्रा कुरा सुनिसकेपछि गर्न त स्थानीय तह स्थानीय निकायले नै गर्ने हो, यसमा विवादको विषय होइन। एउटा सांसदले पुल बनाउँदै हिँड्ने, बाटो बनाउँदै हिँड्ने होइन, तर बाटोको सपना, पुलको सपना अथवा बजारको सपनालाई यसो गर्नुपर्छ भनेर त्यहाँका स्थानीय तह स्थानीय निकायलाई अलिकति बजेटिङका व्यवस्थाहरू अथवा तिनीहरूलाई त्यो किसिमको भिजन बनाउनका लागि सहज गरिदियो भने उहाँहरूलाई त्यो सहजीकरण गरिदिने हो नि।
त्यो त होइन, देख्न पाइयो
एउटा सांसदले आफैले गर्ने त होइन, मैले त्यो भन्न खोजेको पनि विषय होइन। तर नगरपालिका, चाउना नगरपालिका, भक्तपुर नगरपालिका जस्तो त्यहाँ छ, त्यसले जुन कला संस्कृतिका कुरा गर्ने त्यसको कुरालाई केन्द्रीयसँग नीतिसँग जोडियो भने पो सहज हुन सक्छ त।
हो।
हामी त केवल केन्द्रीय सांसदहरू, प्रतिनिधि सभाको सांसद भनेको त्यो स्थानीय निकाय अथवा तल्लो निकाय र माथिल्लो निकायको बिचको एउटा पुलको काम गरिदिएर त्यसलाई सहज रूपमा व्यवस्थापन गर्ने हो। त्यो व्यवस्थापन गर्नका लागि लाग्छु भन्ने मात्रै हो मेरो चाहिँ भनाइ।
अब यो एकदमै तपाईँले चाहिँ ठ्याक्कै यो यो गर्छु भनेर एउटा प्लानिङ पोलिसीको साथ अगाडि आफ्ना कुराहरू राखेर आउनु भएको छ होइन। मूल समस्या जनतासँग जोडिएको भनेको चाहिँ भ्रष्टाचारको समस्या, सुशासनको समस्या, सुशासन हामीले प्रत्याभूत गर्न सकेको छैनौँ, त्यो एउटा भए। त्यस्तै गरी चाहिँ अर्थतन्त्रलाई हामीले चलायमान गर्न सकिरहेका छैनौँ, लाखौँ विद्यार्थी पलायन भइरहेको अवस्था रहेको छ, दैनिक रूपमा हजारौँ एयरपोर्ट छोडेर चाहिँ नेपाल छोडेर चाहिँ विदेश गइरहेको अवस्था रहेको छ। यी ट्वाक्कै यी विषयमा चाहिँ तपाईँको धारणा के छ, तपाईँहरू कसरी प्रस्तुत हुँदै हुनुहुन्छ, तपाईँको पार्टीले कस्तो किसिमको चाहिँ घोषणापत्र ल्याउँछ? अब युवा भन्नुभएको एकदमै बगावत गरेर चाहिँ तपाईँको चाहिँ सभापति बन्नुभएका, त्यत्रो रस्साकसी भएको, त्यत्रो मथापच्ची भएको, त्यत्रो राजनीतिक अभिष्टहरूलाई सबै कुरालाई चाहिँ तिलाञ्जली दिएर तपाईँको चाहिँ होइन अप्ठ्यारा परिस्थितिहरू पार गर्दै सभापति हुनुभएको गगन थापा हुनुहुन्छ, एउटा आशाको केन्द्र भनेर पनि भनिएको छ। कसरी गर्छन् होला यी चिज भन्ने लाग्थ्यो कि
यस्तो हो, नेपाली कांग्रेस अब को अहिलेको घोषणापत्र आउँदैछ, तयारी हुँदैछ। केन्द्रीय घोषणापत्रभन्दा बाहिर गएर हामीले कुरा गर्ने पनि होइन। अब जहाँसम्म नेतृत्व परिवर्तनको महाधिवेशनबाट आयो, युवा नेतृत्व आउनुभएको छ, उहाँले देख्नुभएको भिजनलाई हामीले साकार रूप।
सुशासनको लागि के होला?
अब सुशासन भनिहालेँ, जब हाम्रो डेलिभरी राज्यका निकायले दिने सेवा प्रवाहहरू सहज हुँदै गइसकेपछि सुशासन स्वाभाविकै रूपमा कायम हुँदै जाने हो। एउटा पारदर्शिताको प्रश्न पनि हो, गरेको कामको पारदर्शिता पनि हो। अब रातारातै सुशासन आजको ठ्याक्कै भोलिपल्ट भने जस्तो त्यो सुशासनका कुराहरू बनिहाल्दैनन्। के हो भने राज्यका निकाय जो छन्, निकायमा लामो अवधिदेखि एउटा करप्सनको कुराहरू भइरहेछ, भ्रष्टाचारका कुराहरू भइरहेका छन्, ढिलासुस्तीका कुरा भइरहेछन्। त्यो नियमित रूपमा बिस्तारो सुधार हुने हो। त्यो सुधारका लागि नवयुवाहरूले विद्रोह गर्नुभयो। त्यसलाई प्रारूप, त्यसलाई एउटा साकार रूप दिने दायित्व पनि बन्नका लागि वर्तमान सरकार बनाएको हो नि। तर हामीले देख्यौँ वर्तमान सरकारका मन्त्रीहरू 3 महिना मन्त्री पद छोडेर चुनावमा जानुभएको छ। आखिर त रहेछ के भने जो सुशासनको नारा बनाउनका लागि युवाहरूले आन्दोलन गर्नुभयो अथवा युवाहरूको प्रतिनिधिका रूपमा आउनुभएको, आखिर उहाँले नै खोज्नुभएको के रहेछ?
भन्नाले तपाईँहरू नेतृत्वमा जाने बित्तिकै भोलि गएर नेपाली कांग्रेस अथवा तपाईँ नै नेतृत्वमा जाने बित्तिकै पनि तुरुन्त तुरुन्तै सुशासनको प्रत्याभूति गर्नु भनेको चाहिँ त्यो चाहिँ आकाशको फल जस्तो मात्रै हो भन्न खोज्नुभयो
होइन, त्यस्तो होइन, त्यस्तो त मैले भन्छ। अनि प्रयास गर्ने हो। सुशासन गर्नका लागि त पहिला नेतृत्व अथवा जानेमै आफैमा पहिला के हुनु पर्यो, पारदर्शी हुनु पर्यो। आर्थिक मितिमिति त पहिला सम्बन्धित व्यक्तिबाट हुनु पर्यो। जस्तो भनौँ विकासानन्दले भने जस्तै संसारलाई परिवर्तन गर्नु छ, सुरुवात आफैबाट गर्नु छ।
हो।
सुरुवात त पहिला किन हाम्रा नेता नराम्रा भए, हिजो विगतका नेतृत्व बसेका मान्छे
एउटा कुरा नि सर, यति कन्फिडेन्स आफैमा नभए हो कि क्या हो भन्नाले कि अब हामी चाहिँ त्यहाँ गएर त्यो ठाउँमा गएर सुशासनको प्रत्याभूति दिन्छौँ, भ्रष्टाचार न्यूनीकरण गर्छौँ भन्दाखेरि तपाईँले व्यक्तिगत आचरणमा लगेर जोड्नुभयो नि, भनेपछि काङ्ग्रेसीहरूको पनि अनुहारहरू यस्ता यस्ता पनि उठाए जसले चाहिँ सुशासनको प्रत्याभूति गर्न सक्दैनन् अथवा चाहिँ भ्रष्टाचार शून्यमा झार्न सक्दैनन् भन्ने कुनै एउटा त्यस्तो भित्री इन्स्टिङ्क्ट हो तपाईँको?
भनौँ न, होइन यसो हो नि, यस्तो हो नि, विगतमा त यस्तो त्यस्तो होइन, मैले त्यस्तो भने विगतमा त हाम्रा राजनीतिक दल, हाम्रा पार्टी अथवा हामीसँग अन्य राजनीतिक दलहरूबाट कमी कमजोरी भएको भन्ने कुरो त यथार्थ त स्वीकार्नु पर्यो नि।
देखियो 23-24 गते त देखियो,
जब स्वीकारिसकेपछि म चाहिँ ठिक छु, एब्सोल्युटली ठिक छु, त बेठिक, त एब्सोल्युटली ठिक म बेठिक भन्ने त्यो चिराबाट सोच्ने हो भने वास्तवमै के हुनेवाला छैन भने सुधार हुनेवाला छैन कि। तपाईँ पनि काहीँ कमजोरी हुनसक्छ, म पनि काहीँ कमजोरी हुन सक्छु, दुइटैको कमजोरी मेटाएर अगाडि बढौँ भन्यो भने मात्रै सुशासन हुनसक्छ। सुशासन भइसकेपछि स्वाभाविक रूपमा अब युवाहरू बाहिर जाने अघि नै भन्नुभयो, जबसम्म अवसरहरू हामीले दिन सक्दैनौँ, राज्यले नवयुवाहरूलाई तेरो त पढिसकेपछि तेरो तँलाई कम्तीमा तेरो जीविकोपार्जनका लागि तेरा रोजगारीहरू हुन सक्छन्, तेरो तैँले सोचेका कुराहरू तँलाई यहाँ दिन सक्छौँ भन्ने जबसम्म हामीले अवसरको खोजी नभइसकेपछि, अहिले युवा पलायन भएको भनेको अवसरका खोजीका लागि त हो नि। हामी बाहिर गएका युवालाई फर्काउनका लागि जबसम्म हामीले यहाँ त्यो किसिमको राज्यका नीति परिवर्तन गरेर जबसम्म अवसरहरू सिर्जना गर्दैनौँ, युवाहरू फर्किनेवाला छैनन्। आज जाने युवाले बिहान के भन्छ, म आउँछु, 2-4 वर्षपछि आउँछु भन्छ। जब उहाँ बाहिर पुगिसक्छ त्यहाँ काम गरेर फर्किँदैन।
फर्किँदैन फर्किँदैन फर्किँदैन।
किन फर्किँदैन? उसलाई के छैन भने एयरपोर्ट छोड्ने बित्तिकै उसले अर्को सपना देखेको छ। यहाँ चाहिँ हामीले अवसरहरू खोजी गर्नु पर्यो, अवसरहरूको सिर्जना गर्नु पर्यो।
नेपाली कांग्रेस पटक पटक राजनीतिक नेतृत्वमा गयो, पुराना राजनीतिक दलहरूका मा अझ नेपाली कांग्रेसको कुरा सबभन्दा बुढो राजनीतिक दल, अझ भन्यो भने परिपक्व राजनीतिक दल, उसले थुप्रै अर्थमन्त्रीहरू बनाए होइन, राम्रा राम्रा चाहिँ तपाईँको चाहिँ बजेटहरू पनि ल्याए, यद्यपि समस्या जहाँको त्यही, जसको कारणले गर्दाखेरि अघि पनि तपाईँले भनिहाल्नुभयो जेनजी मुभमेन्टसम्मको चाहिँ अवस्था भयो। भनेपछि अब पनि नेपाली कांग्रेसलाई किन पत्याउने?
मैले भने अब त्यो चाहिँ
या गगन थापाको अनुहारले अथवा तपाईँ हिजोसम्म चाहिँ सम्भवतः शेरबहादुर देउवा आइदिएको भएदेखि तपाईँ अझै पनि 2-4 वर्ष तपाईँले कुर्नु पर्थ्यो होला मेन स्ट्रिम राजनीतिमा होइन? भनेपछि त्यो मात्रै एउटा फ्याक्टर हो।
होइन, अब नेतृत्व, कांग्रेसको नेतृत्व गगन थापा आउने बित्तिकै सबै संसारै परिवर्तन भइहाल्छ, जादुको छडी भन्ने कुरा नि होइन, भिजनको कुरा हो, भिजन लागू गर्ने कुरा पनि हो।
हजुर हजुर,
अब जहाँसम्म हजुरले भन्नुभएको कांग्रेस सरकार राम्रा काम पनि भयो, 48-46 सालको जनआन्दोलनपछि बनेको सरकारहरूमा राम्रा राम्रा काम भए, तर राम्रो काम सँगसँगै चाँदीको घेरा हुन्छ, चन्द्रमामा घेरा हुन्छ भने जस्तै अब राम्रो राम्रो हुँदाहुँदै पनि नराम्रो रहेछ भन्ने कुरो त अस्ति भदौको 22, 23 र 24 को आन्दोलनले देखायो। त्यो नराम्रो केले भयो भन्दा हामीले राम्रोसँग हाम्रा प्रशासनहरू, हाम्रा राज्यनीतिहरू, हाम्रा क्रियाकलापहरूलाई हामीले पारदर्शी बनाउन सकेनौँ, सुशासन दिन सकेनौँ। अब विकास भएन भनेर युवाहरूको आन्दोलन होइन, तिमीले विकास गरेका छौ तर त्यसलाई के भएन, त्यो विकास बमोजिमको सुशासन पर्छ हो, त्यसलाई रोक्ने हो नि।
सुशासन भएन, भ्रष्टाचार भयो,
अब त्यसलाई रोक्नका लागि त के भन्दाखेरि हामीले जस्तो हाम्रा कहाँनिर कमी कमजोरी छन् त भन्दा हाम्रो प्रशासन यन्त्र, हाम्रा राजनीतिक कर्मीहरूको
पत्याउने आधार तयार भयो नेपाली कांग्रेसलाई,
पत्याउने आधार त यस्तो हो। मैले पत्याउने आधार भनेको नेपाली कांग्रेसले नीतिगत रूपमा परिवर्तन गरेको हो। 62, 63 म जुन अस्तिको भदौको 23, 24 को आन्दोलनपछि नीतिगत रूपमा राम्रोसँग आफूलाई आमूल परिवर्तन गर्छु भनेर सार्वजनिक प्रतिबद्धता गरेर नीतिगत रूपमा परिवर्तन गर्ने भनेको नयाँ दलका रूपमा कांग्रेस निक्लिएको हो। अरू राजनीतिक दलहरू जस्तो अधिवेशन त एमाले नै गर्नुभयो, महाधिवेशन एमाले नै गर्यो, तर नीतिका बारेमा काहीँ पनि क्लियर
आफैले आफैलाई आत्मसमीक्षा गर्यो नेपाली कांग्रेसले भन्ने कुरा हो।
हो। त्यो सबैभन्दा ठुलो कुरो त के भने मैले अघि नै हजुरलाई भने म कमजोर हुन सक्छु, मेरो नै गल्ती हुनसक्छ, मेरो नै गल्ती भए म अब गल्ती गर्दिनँ भनेर सार्वजनिक रूपमा आत्मालोचना गर्नु भनेको एउटा राजनीतिक दल, एउटा राजनीतिक कार्यकर्ता अथवा एउटा नेतृत्वको सबैभन्दा मलाई लाग्छ प्लस पोइन्ट हो कि जस्तो लाग्छ। म केही पनि होइन ठिक छु भन्न थालियो भने त समस्या त्यहीँ रहिरहन्छ नि। जस्तो अहिले जुन गगन थापा अथवा अहिलेको नेपाली कांग्रेसको विशेष महाधिवेशनबाट भएका नीतिहरूलाई अब घोषणापत्र पनि आउँदैछ, अनि त्यो नीतिलाई लागू गर्ने, अब नीतिमा छलफल गर्नका लागि जस्तो नेपाली कांग्रेसले अहिले पनि गरिरहेका छ, आफूभन्दा फरक धार बोक्नुभएका, फरक राजनीतिक आस्था राख्ने त्यस्ता व्यक्तित्वहरूसँग नेपाली कांग्रेसले अब कसरी परिवर्तन हुनुपर्छ भन्ने बारेमा अब हजुरहरूलाई नै कतिपय सुनिरहनु भएको, देखिरहनु भएको छ। त्यो किन भन्दा नेपाली कांग्रेसले आफूलाई अर्काले कसरी हेर्छ, ऐना त अरूले हेर्ने हो नि, त्यो हेर्नका लागि तयार छ भनेपछि म चाहिँ अझै पनि के मान्यता राख्छु भन्दाखेरि हामी नेतृत्व, नेपाली कांग्रेसको नेतृत्वमा भएका कमी कमजोरी स्वीकार गरेर अघि बढ्नुपर्छ। केही पनि होइन भनियो भने फेरि हामी उहीँ पुग्छौँ। तसर्थ
थप चर्चा गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। विश्रामपछि पुनः स्वागत छ। हामी इलेक्सन एक्सप्रेसमा आज किरण न्यौपानेसँग कुराकानी गरिरहेका छौँ। पुनः स्वागत छ किरण यहाँलाई।
धन्यवाद।
किरणजी, अब गगन थापाको नेतृत्वमा परिवर्तित यो कांग्रेसको परिणाम चाहिँ कस्तो आउला भन्ने आकलन,
नेपालको पछिल्लो राजनीतिक परिवर्तन, जुन भदौको राजनीतिक परिवर्तन सँगसँगै नेपाली कांग्रेसले आफूलाई आमूल रूपमा परिवर्तन गर्छु भनेर आत्मआलोचना सहितको अगाडि आएको स्थिति छ। यसपटक देशैभरि नेपाली कांग्रेसले 165 क्षेत्रमै उम्मेदवार खडा गरेको छ। करिब 110 जना नयाँ अहिलेसम्म प्रतिनिधि सभामा उम्मेदवार नभएका व्यक्तित्वहरू म जस्ता मान्छेहरूले उम्मेदवारी दिनुभएको छ। अब नवयुवाहरू जो पलायन हुनुभएको, विदेश जानुभएको छ अथवा नवयुवाहरूले जुन सोच्नुभएको छ त्यसका लागि यो चोटिको आँट हो नि, गगन थापाले लिनुभएको अथवा पार्टी नेतृत्वले लिनुभएको त्यो आँटलाई ती नवयुवाहरूले पनि के चाहिँ गर्नु पर्यो भन्दा भिजनसहितको जानु पर्यो। केवल अब भिजन त कांग्रेसले लिएर आइसकेको छ, त्यो भिजनलाई काम गर्नका लागि एक टिम चाहियो। टिम भनेको उहाँले अहिले अब नेपाली कांग्रेसले खडा गरेका उम्मेदवारहरू, आखिर त्यो उम्मेदवार निर्वाचित भइसकेपछि देखिएको भिजनलाई पार्टीको नीति बमोजिम अगाडि बढाउनका लागि त कम्तीमा पनि सहज हुन्छ। अब जित हार त कति सिट के सिट भन्दाखेरि हामीलाई लाग्छ योचोटि नेपाली कांग्रेसलाई आम मतदाताले नयाँ उभार आएको जस्तो लाग्छ। गाउँ गाउँमा मनी भोटमा बहुमत त आउनुपर्छ भन्ने लाग्छ।
बहुमत आउला कि नआउला?
अब आउला किन, अब ठ्याक्कै अब त्यो
अङ्कगणित हिसाबले तलमाथि भइहाल्छ होइन,
म्याथमेटिकली त मैले नै भन्ने, तर के हो भन्दाखेरि म भोट माग्न गएँ नि त, अहिले गइरहेको जनताका माझ जाँदाखेरि नयाँ नेतृत्व आइसकेपछि त मैले मेरो क्षेत्रमा भोट माग्न जाँदै गर्दाखेरि तँलाई भर्खरै न्याय भयो, कम्तीमा राजनीतिमा लामो अवधि काम गरेका थिइस् तैँले पाइस्, अथवा तेरो भिजन तैँले हाम्रो अब म पेसागत रूपमा पनि कानुन व्यवसायी भएको नाताले गाउँ गाउँ बस्ती बस्तीका समस्याहरू भने तैँले कम्तीमा हाम्रा कुराहरू भन्छस् भन्ने भएको छ भने आखिर त्यो देशव्यापी रूपमा गगनको, अब गगन थापा एउटा व्यक्ति त केही होइन, तर पनि उसका फोटाहरू आउने बित्तिकै मान्छेहरू खुसी भएका छन्। त्यो राजनीतिक दलमा जुन किसिमको एउटा जनतामा, आम जनतामा जुन किसिमको एउटा खुसियाली छाएको छ, अब त्यो खुसियाली त भन्दा 21 गते फागुन 21 गतेको मतपत्रमा देखिनु पर्यो। खुसियाली सडकमा देखिएर त भएन, हात मिलाएर भएन, सडक त्यो मतपत्र समातेर मतपत्र हाल्ने स्वस्तिक छापमा दिएको मलाई लाग्छ त्यो दिने बेला 21 गते हो।
हात मिलाएर मात्रै भएन होइन, स्वस्तिक छाप त त्यहाँ जानु पर्यो भन्ने कुरा हो। घर दैलोमा कस्तो थियो नेपाली कांग्रेसलाई रेस्पोन्स? किनभने यसो कहिलेकाहीँ यसो सामाजिक सञ्जालहरू हेऱ्यो भनेदेखि दिग्गज दिग्गज नेताहरू भोट माग्न गएको हुन्छ, नेपाली कांग्रेस मात्र होइन अरू पार्टीको पनि। पछाडि पछाडि चाहिँ घन्टी घन्टी भन्ने अथवा चाहिँ नेताकै अगाडि पनि घन्टी घन्टी भनिदिने होइन, यस्ता किसिमका चाहिँ परिदृश्यहरू देखिया छ।
अब यस्तो भयो,
मैले घन्टी यो सिम्बोलिकल्ली मात्रै मैले भने होइन, तपाईँलाई सूर्य पनि भन्ला अथवा चाहिँ तपाईँकै क्षेत्रमा चाहिँ सूर्य भोट माग्न जाँदाखेरि रुख पनि भन्दैला, त्यो आफ्नो ठाउँमा छ होइन।
मैले भने अब
तर मैले अहिले चाहिँ सामाजिक सञ्जालमा देखिएको एउटा रमाइलो परिदृश्य मात्रै मैले तपाईँसँग चाहिँ उठाएको।
यस्तो भयो क्या, सामाजिक सञ्जाल चाहिँ कस्तो रह्यो
गाली त गरेको छैन नि, मुख त देखाउन सकिया छ नि।
अनि मलाई यसो मैले अहिले अघि नै हजुरलाई भने मेरो सन्दर्भमा व्यक्तिगत रूपमा मेरो सन्दर्भमा आफू ठुलो बन्नु पनि छैन, राजनीतिक रूपमा कांग्रेसको झन्डा बोकेर गएको छु, कांग्रेसको रुख चिन्ह लिएर गएको छु, त्यसमा मलाई कुनै किसिमको उनै भएन। तर पनि मलाई आजसम्म मैले करिब करिब यो बिचमा म धेरै बस्तीहरूमा पुगेँ, धेरै नेतृत्वहरूमा पुगेँ, तर मलाई आजका मितिमा तँ गलत छस्, तैँले यो काम चाहिँ तेरो गलत गरेको छ।
नेपाली कांग्रेसले गलत गरेको छ, किन आएको हाम्रो दैलोमा त भनेको छैन नि।
मलाई चाहिँ कसैले त्यो मलाई व्यक्तिगत रूपमा
किनभने अब 23 र 24कै कुरा गर्ने हो भने पनि नेपाली कांग्रेस पनि पार्ट अफ the सरकारै थियो होइन, गृहमन्त्रीमा चाहिँ रमेश लेखकै हुनुहुन्थ्यो होइन।
थियो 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 थियो
त्यही भएर यस्ता यस्ता फ्याक्टरले चाहिँ काम त गरेन, मुख देखाउन अप्ठ्यारो परेन।
मलाई चाहिँ के मैले अहिले भन्दै थिएँ, म घर घर बस्ती पुग्दाखेरि मलाई कोही पनि मतदाताले आजका मितिसम्म तँ चाहिँ तैँले गलत गरिस्, तँ फलाना ठाउँमा गलत गरेको थिइस्, गलत गरेको कारणले तैँले चाहिँ तँलाई किन भोट दिने भन्ने कोही मतदाताले भन्नु भने एउटा कुरा। र म फेरि राजनीतिक रूपमा लामो अवधि भने म सौहार्दपूर्ण राजनीति होइन, म अहिले जस्तो नेमकीबाट प्रेम सुवाल भनौँ अथवा एमालेबाट भनौँ, अन्य सबै उम्मेदवारहरूसँग म अहिले पनि खुल्ला बहस गर्न तयार, व्यक्तिगत कुरा गर्न तयार, राजनीतिक कुरा गर्न तयार, म लिन पनि तयार, उहाँहरूसँग सहकार्य गरेर।
हो, सबैलाई मिलाएरै लाने कोसिस, उहाँहरूको राम्रो विचार छ भने त्यसलाई अङ्गीकार गर्दै अगाडि जान पनि तयार होइन।
राजनीति भनेको म जित्नु अघिल्लो दिनसम्म म काङ्ग्रेसको पार्टीको सांसद हुन सक्छु, उम्मेदवार हुन सक्छु।
नयाँ राजनीतिक शक्तिहरू नि पुराना राजनीतिक दलको लागि चुनौती हो कि होइन यति बेला?
चुनौती हुन्, मैले चुनौती होइन भन्दैन, तर चुनौती कस्तो भइदियो भन्छु भनी बुझ्दाखेरि चाहिँ भने एजेन्डा भन्दा पनि तत्काल उठेका ती आवेगहरू उद्वेगहरूलाई लिएर क्याच गर्ने मात्र प्रयत्न भयो, गन्तव्य चाहिँ परिणत भएको छैन। जस्तो हजुरको यहाँ आउनका लागि मेरो गन्तव्य भक्तपुरबाट म यहाँ आउँदाखेरि म यहाँ पुग्छु भन्ने मेरो गन्तव्य। यसो राष्ट्रिय नयाँ नयाँ पार्टीहरूको देख्छु, के त भन्दा एउटा व्यक्ति मात्रै हो सबै कुरा, परराष्ट्र नीति के, अर्थनीति के, अब कस्तो भिजन गर्ने, अब के भन्ने हजुरले पनि काहीँ देख्नुभएको छैन। कौन त काङ्ग्रेसले योचोटिको महाधिवेशनमा एउटा नीतिसहित आफ्नो भिजनसहित आएको छ नि। त भिजन बमोजिम काम गरिनुहोस् भने त फेरि सजाय दण्ड त दिन, फेरि अर्को चुनाव त आउला नि त होइन। तर अब नयाँ दलहरूको चाहिँ के देखेको छ, मैले केही देख्दिनँ कि केही लेख्नै हुन्न फेसबुकमा, कतै केही गर्ने बित्तिकै ए त्यो त थानामा गाली हुन्छ। अब गाली गरेर पनि समस्या समाधान होइन नि त। कोही व्यक्तिको मानेमा हेर्नु त अब त
समस्या छ भनेदेखि समाधानको बाटो पनि देखाउँदाखेरि त्यो चाहिँ बडक पनि हुन्छ भन्ने कुरा हो।
बडा पनि हुन्छ नि, कमी कमजोरी भयो भने गयो सक्यो त। त्यो 24 गतेपछि सारा सिंहदरबार नै जल्यो, सर्वोच्च नै सबै जल्यो, जल्या भए भोलिपल्टदेखि त। तर मेरो भनाइ चाहिँ हजुरलाई कहाँनिर हो भने एउटा भिजन आएको छ अहिलेको पार्टी सभापति नेपाली काङ्ग्रेसले, त्यो भिजनलाई कार्यान्वयन गर्ने दायित्व सँगसँगै मेरो प्रथम दायित्व सँगसँगै भक्तपुरका वास्तविक समस्याहरूलाई केन्द्रसम्म पुर्याउने
भक्तपुरको वास्तविक समस्या भनेको चाहिँ कनेक्टिभिटी मूल हो है।
एउटा कनेक्टिभिटी, अनि अर्को विषय भनेको त्यहाँको जस्तो त्यो समस्यालाई अथवा कला संस्कृति भनेर भक्तपुर नगरलाई भन्छौँ, केवल त्यो एउटा पार्टी एउटा केही व्यक्तिहरूको घेरामा मात्रै भइरहेको भइसक्यो, त्यो सबैजनाको पहुँच पनि हो नि। मैले के त्यो भन्न खोजेको जस्तो त्यहाँ अहिले काठमाडौँमा हाम्रो काठमाडौँ मेडिकल कलेज दुबाकोटमा गएर बसेको छ, नेपाल इन्जिनियरिङ कलेज चाँगुमा गएर बसेको छ, त्यसै गरी गएर खोप अहिले आफूले खोप नगरपालिकाले सञ्चालन गरेको खोप छ। यी सबैहरूको समायोजन गर्न सकियो भने शैक्षिक हब बन्न सक्छ, एउटा कुरा। अर्को कुरो पर्यटकीय रूपमा जुन बनेका चाँगु नगरकोट, चाँगु नारायण, भक्तपुर नगरहरूको भन्दाखेरि त्यो जुन पर्यटकीय रूपमा कला संस्कृतिहरूलाई पनि एउटा एकीकृत रूपमा लान सकियो भने मात्रै राष्ट्रिय मूलनीतिमा हुन सक्छ नि। भक्तपुर नगरपालिकाका कला संस्कृतिका कुरा गर्यो भने त्यहीँको पार्टी अथवा नेपाल छुट्टै छुट्टै जाने, अनि नगरकोटबाट छुट्टै जाने भन्दा त्यो हुने बित्तिकै त के हो भने कलेक्टिभ हुनु पऱ्यो।
छुट्टै जाला, चाङ्गुको कुरा गऱ्यो भने छुट्टै जाला होइन, कलेक्टिभ हुनु पर्यो भन्ने तपाईँको कुरा।
कलेक्टिभ भइदियो भने पो सबैको अपनत्व पनि हुनसक्छ नि। अर्को सबैभन्दा ठुलो समस्या भनेको चाहिँ भक्तपुरको आम एक नम्बर क्षेत्र भनेको अलिकति राजनीतिक रूपमा नि पछाडि परेको छ, सामाजिक रूपमा नि पछाडि परेको छ। किन पछाडि पर्यो मैले अघि नै भनिहालेँ, सबैको गन्तव्य कमल विनायक भक्तपुर नगर, अनि त्यहाँ आयो थुप्रियो, जाने बाटाहरू छैनन् अथवा त्यो किसिमको जुन विकासका कुराहरू छन्, पूर्वाधारका कुराहरू छन्, पूर्वाधार कुरा गर्न खोज्यो भने केन्द्रमा लग्यो, अब सांसद मार्फत जानुपर्ने पूर्वाधारहरू चाहिँ सांसदले नलाए। जस्तो अहिले हाम्रो प्रेम सुवाल उठ्नुभएको छ, 5 वर्ष अहिले चुनावमा फेरि जानुहुन्छ, एकचोटि भोट मागेर आउनुहुन्छ, त्यसपछि फर्किनुहुन्न। यथार्थ समस्या हो त्यहाँ सबै नआए। अब त्यस
त्यस्तो चाहिँ तपाईँहरूबाट अपेक्षा छैन, जोसुकै आए पनि, अब जोसुकै आए पनि होइन, भक्तपुर क्षेत्र नम्बर 1 मा पनि नेपाली त्यहाँका चाहिँ नागरिकले जसलाई अनुमोदन गरे पनि उनीहरूबाट चाहिँ अब त्यो भनेर धरपाउने अवस्था चाहिँ छैन भन्ने कुरा हो।
अभियसली म जो त्यो परिवर्तन, नेतृत्व चाहिँ परिवर्तन गर्नु पर्यो, किन 38 सालदेखि जुन एक कुरो भइरहेको छ त्यसलाई परिवर्तन गर्नु पर्यो भन्ने मेरो सोच।
हुन्छ, हस्, हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्ना विचार राखिदिनु भयो, धेरै धेरै धन्यवाद र हाम्रो तर्फबाट शुभकामना।
मलाई पनि न्यूज 24मा तपाईँले बोलाउनु भयो, नेपाली काङ्ग्रेसका आफ्ना दृष्टिकोण, भक्तपुरको दृष्टिकोण नेपाली कांग्रेसलाई पछिल्लो समयमा भएको परिवर्तनको दृष्टिकोणका बारेमा जुन भन्ने अवसर दिनुभयो त्यसका लागि न्यूज 24 र हजुर मार्फत सबैलाई धन्यवाद दिन चाहन्छु।
हस्, धेरै धन्यवाद। दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।